ल नमस्कार साथीहरू, आज के भिडियो ल्याउँ भनेर सोचिरहेको थिएँ र भिडियो त थुप्रै कुराहरू थियो, तर त्यसलाई एडिट गर्ने समय चाहिँ अलिक मिलिरहेको थिएन हो। अनि धेरै दिनदेखि केस काट्नु नपाइराखेको अवस्थामा धेरैपल्ट सैलुन जाँदाखेरि पनि नभ्याउने र कोही बेला आफू समय कम्ती लिएर गएको हुन्छ र उनीहरू नभ्याउने गर्दा गर्दा यो केसले चाहिँ तराईमा झर्दाखेरि चाहिँ एकदमै झन्झट हुँदो रहेछ क्या। लामो केस चाहिँ केस काटेर निकै भालु जस्तो भएको थियो, लामो झ्यामझ्याम केस। अनि उँधो जाँदाखेरि त पसिना सरी हुँदाखेरि त एकदमै सिलगढीतिर त एकदमै साह्रो पर्दो रहेछ। अझै पर बिर्तामोडसम्म पुगेर आउँदा त आहा साह्रो पऱ्यो। अनि फर्केर आउँदा यसो सिलगढीमा साह्रै गरम भएर होला, एकछिन बसेको बेला चाहिँ लु काटौँ न त भनेर चाहिँ यसो सैलुनहरूको खुल्ला रहेछ। अनि त्यहाँ सोधेको काटिदिने त काटिदिने अरे, ल त भनेर चाहिँ काटिदियो केस। अनि यो केस काटिसकेपछि चाहिँ निकै शीतल भयो। र केस काटिसक्दा नसक्दा फेरि बाहिर पानी पनि अलिक आयो। पानी पनि आएपछि अथवा पानी परेपछि चाहिँ बाहिर वेदर पनि अलिकति शीतल भयो र आफूलाई पनि केस काटेले गर्दाखेरि चाहिँ निकै शीतल भयो। अनि यो केस चाहिँ अलिकति गरमतिर चाहिँ नपालेकै ठिक रहेछ क्या भन्ने चाहिँ अहिले लागिरहेछ। र अहिले यो केस काटिसक्दाखेरि चाहिँ एकदमै चिटिक्कै भयो। तर यो जुन सैलुनमा जो हाम्रो केस काट्ने हजुर हुनुहुन्थ्यो उहाँले चाहिँ साह्रै नबोल्ने क्या, ठिकै जति सोध्यो त्यति मात्रै कुरा बोल्ने, साह्रै धेरै नबोल्ने रहेछ। तर काम चाहिँ एकदम पर्फेक्टली गर्ने राम्रो है, काम चाहिँ राम्रो रहेछ। ल हेर्नुहोस् त, अब केस काटिसकेँ म हो। अब त एकदम यङ देखिने हो कहाँ, 40-45 त ठ्याप।